यो कुनै मजाक होइन, जोक पनि होइन र यो नर्मल कुरा पनि होइन। यहाँले बुझिसक्नु भएको छ। र यहाँ ढाडमा पनि उहाँको दुईवटा कुर्सी चाहिँ भाँचिएको छ होइन।
दर्शकवृन्द, यहाँ कुर्सीले प्रहार भइरहेको छ। दर्शकवृन्द, यहाँ कुर्सीले प्रहारमाथि प्रहार गरिरहेका छन् दर्शकवृन्द। यहाँ यो खेल अत्यन्तै डरलाग्दो रूप लिइरहेको छ। भोलिन्टियर साथीहरूलाई हाम्रा दर्शकहरूलाई हटाइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ मैले। दर्शकवृन्द, यो कुर्सीले प्रहारमाथि प्रहार गरिरहेका छन्। आर्म ड्र्यागको प्रयास रहेको छ दर्शकवृन्द। हेभीवेट बेल्ट
छोरालाई त्यहाँ हेरिरहनु भएको थियो है, आँखामा आँसु पनि निकालिरहनु भएको थियो, यहाँ आँखामा अलिअलि आँसुहरू पनि आइराखेको छ।
हजुर अँ। हजुर अँ।
के त्यस्तो मनमा आयो जुन कुराले तपाईँको आँखामा आँसु आयो भन्नु?
अब आफ्नै छोरालाई पिटेपछि त माया त लागिहाल्छ नि।
यो खेलमा कहिलेदेखि आउनुभयो तपाईँ?
तपाईँको यो खेलमा भन्दाले म झन्झनै 5-6 वर्ष भयो यसमा यो खेलमा आबद्ध भएको।
6 वर्ष भयो है। हजुर।
तपाईँको इन्ट्रेस्ट चाहिँ तपाईँको बच्चादेखिको के, अनि तपाईँको मेरो बच्चादेखिको टार्गेट भनेको म रेस्लरै बन्छु भन्ने।
ए रेस्लरै बन्छु भन्ने थियो। हजुर
म यहाँसम्म आउन मैले धेरै नै मिहिनेत गरेको पनि छु।
हजुर
त्यो मिहिनेतको फल हो मैले आज यो च्याम्पियनसिप हात पारेको हो। म के भन्छु भने मान्छेले जति मिहिनेत गरेर आफू त्यो सपनाले साकार गर्न खोज्छ नि, त्यो तपाईँको जतिसुकै होस् होइन, परिस्थिति आओस्, तपाईँको बाधाहरू आओस्, के पछि नहट्ने कि तपाईँ आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य जित हात हासिल गर्नुहुनेछ भन्ने लाग्छ।
हजुर हजुर। कतिको दुखिरहेछ, कहाँ कहाँ चोट छ भन्नुहोस् त?
दुखेको भन्दा नि जितको खुसी धेरै भएर छ।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु।
आर्म ड्र्यागको प्रयास रहेको छ दर्शकवृन्द। दर्शकवृन्द, यहाँ स्प्ल्यास प्रहार गरेका थिए दर्शकवृन्द। Ladies and gentlemen, we do have the winner, David! दर्शकवृन्दहरू, हामीले यस फाइनल म्याचका विजयी पाइसकेका छौँ and he is none other
दर्शकवृन्द, आज विशेष गेम समाप्त भएको छ। नेपाली रेस्लिङ आज जसरी तपाईँहरूले प्रत्यक्ष हेर्नुभयो, यहाँ हजारौँको भिड थियो, धेरै हुटिङहरू पनि थिए। आज कसले जित्छ, आज चाहिँ हेभीवेट च्याम्पियनसिप कसले जित्छ भन्ने मनमा धेरै चिन्ताको विषय पनि थियो र प्रत्यक्ष आजको विनर हुनुहुन्छ हामीसँग डेभिड। एकदम यहाँ चोटपटक पनि लागेको छ, उहाँ भित्रभित्रै त शरीर दुखिरहेको होला, फेरि पनि उहाँले सबै ती पीडाहरू भुलेर हातमा यी मेडलको साथमा अब खुट्टामा पनि चोट लागेको छ, उहाँको यो हातमा पनि चोट लागेको छ, अहिले ब्यान्डेज गरेर आउनु भएको छ। यो कुनै मजाक होइन, जोक पनि होइन र यो नर्मल कुरा पनि होइन, यहाँले बुझिसक्नु भएको छ। र यहाँ ढाडमा पनि उहाँको दुईवटा कुर्सी चाहिँ भाँचिएको छ होइन। यो
दर्शकबिन, यहाँ कुर्सीले प्रहार भइरहेको छ। दर्शकबिन, यहाँ कुर्सीले प्रहारमाथि प्रहार गरिरहेका छन् दर्शकबिन। यहाँ यो खेल अत्यन्तै डरलाग्दो रूप लिइरहेको छ। भोलिन्टियर साथीहरूलाई हाम्रा दर्शकहरूलाई हटाइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ मैले। दर्शकबिन, यो कुर्सीले प्रहारमाथि प्रहार गरिरहेका छन्।
अवस्थामा हामी प्रत्यक्ष उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम।
धेरै धेरै धन्यवाद।
हजुरको ठ्याक्कै आफै परिचय पनि खुलाइदिनुहोस्। डेभिड त सबैले चिन्छन्, फेरि पनि तपाईँको घर ठेगाना लगायत र तपाईँको ओरिजिनली नाम।
मेरो ओरिजिनल नेम पनि डेभिड महर्जन हो।
ए डेभिड महर्जन, हजुर।
म महर्जन नै हो। म खासै तपाईँको वासस्थान चाहिँ तपाईँको यहाँ प्राग पोखरी लगनखेलतिर बस्छु। मेरो पुरानो घर चाहिँ तपाईँको थेचोक चापागाउँ।
ए थेचु, ए चापागाउँ थेचु, अहिले लगन खेल बसिरहनु भएको छ।
हजुर हजुर, चापागाउँ लगनखेलमा बस्छु।
यो खेलमा कहिलेदेखि आउनुभयो तपाईँ?
तपाईँको यो खेलमा भन्दाले म झन् झन्डै 5-6 वर्ष भयो यसमा यो खेलमा आबद्ध भएको।
6 वर्ष भयो है। हजुर।
तपाईँको इन्ट्रेस्ट चाहिँ तपाईँको बच्चादेखिको के, अनि तपाईँको मेरो बच्चादेखिको टार्गेट भनेको म रेस्लरै बन्छु भन्ने मात्रै थियो कि अरू केही मैले दायाँ बायाँ केही सोचेको पनि थिएन।
ए रेस्लरै बन्छु भन्ने थियो। हजुर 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 हजुर
एसएलसी पास गरेँ मैले, अनि त्यसपछि मैले जिम जोइन गरेँ, अनि त्यसपछि मैले नुवाकोटे टाइगरसँग सम्पर्क राखेर मैले अहिलेसम्म यहाँ आइपुगेको छु रेस्लिङमा।
अँ हजुर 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 हजुर। भनेपछि आज तपाईँ दुई दुईजनालाई जित्न सफल हुनुभयो। अन्तिममा आजको यो हेभीवेट च्याम्पियनसिपको तपाईँ विनर हो आज होइन, बेल्ट प्राप्त गर्नुभएको छ।
हजुर
आजको विजेता तपाईँ नै हो, फर्स्ट विजेता होइन।
हजुर,
भने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ र कतिको खुसी हुनुहुन्छ भन्नुहोस् त।
म यहाँसम्म आउन मैले धेरै नै मिहिनेत गरेको पनि छु।
हजुर
त्यो मिहिनेतको फल हो मैले आज यो च्याम्पियनसिप हात पारेको हो। म के भन्छु भने मान्छेले जति मिहिनेत गरेर आफू त्यो सपनालाई साकार गर्न खोज्छ नि, त्यो तपाईँको जतिसुकै होस् होइन, परिस्थिति आओस्, तपाईँको बाधाहरू आओस्, के पछि नहट्ने के, तपाईँ आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य जित हात हासिल गर्नुहुनेछ भन्ने लाग्छ मलाई।
हजुर हजुर। कतिको दुखिरहेछ, कहाँ कहाँ चोट छ भन्नुहोस् त।
दुखेको भन्दा नि जितको खुसी धेरै भएर आएको अहिले।
दुखेका पीडाहरू सबै भुलिसक्नुभयो।
दुखेको पीडा त सबै जितले सबै ओभरटेक गरिसकेको छ भनौँ न।
हजुर, भुलाइदिइसक्यो है।
हजुर, तपाईँको स्वेलिङ भएको भन्ने छ।
यहाँ कति चोट लाग्यो भन्नुहोस्?
अनि तपाईँको एकचोटि गएर आज एक्सरे गरौँ, अनि के हुन्छ रिपोर्टमा त्यो अनुसारले थाहा हुन्छ।
हजुर हजुर। ए अब गएर चाहिँ एक्सरे गराउनुहुन्छ होला है।
एक्सरे गराउनु,
अनि यो चाहिँ खुट्टामा पनि तपाईँको लागेको जस्तो लाग्यो, किनभने तपाईँ यसरी हिँडिरहनु भएको थियो है, तपाईँलाई हेर्दा चाहिँ लागेको थिएन तपाईँ जित्नुहुन्छ जस्तो, फेरि पनि यो घाइते खुट्टा घाइते बाघले चाहिँ आज चाहिँ जितेरै छोड्यो।
खुट्टामा नि स्वेलिङ, हातमा नि स्वेलिङ भएको छ। तपाईँको सिधै माथिबाट सिधै मनमा तपाईँको लक्ष्य थियो नि त आज जित्छु नै भन्ने, अनि तपाईँको जित्छु भनेर अगाडि बढिसकेपछि यो सानोतिनो चोटहरू त तपाईँको रेस्लिङमा त लागि नै रहन्छ।
हजुर हजुर।
त्यही जित्छु भनेर गइसकेपछि तपाईँको चोटहरूलाई पछि छोडेर अगाडि बढियो।
सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ होइन, र सम्बन्धित निकाय जसले चाहिँ यो खेललाई अझै प्रोत्साहन गर्नुपर्छ नेपाल सरकारले पनि म भन्न चाहन्छु, र सम्पूर्ण दर्शकले यो खेललाई माया पनि गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर, त्यही हेरेर नै प्रेरित भयो।
तपाईँ पनि सायद त्यही हेरेर नै म चाहिँ रेस्लर बन्छु भन्ने चाहना भयो होला होइन।
हजुर हजुर,
त्यो कारणले गर्दा नेपाली रेस्लिङ जुन फिल्डमा तपाईँ जानुभयो, जसरी आज रिङमा तपाईँ उत्रिनुभयो र विदेशी जुन रेस्लरहरूमा र त्यहाँको रिङमा र नेपाली रिङमा चाहिँ फरक के छ, तपाईँ त्यो विषयमा पनि अलिकति भन्नुहोस्।
तपाईँको विदेशी भनेको कस्तो हुन्छ भने तपाईँको उहाँहरू अलिकति पुरै हाइटेक तपाईँको प्रोफेसनल हुन्छ उनीहरू।
हजुर
तपाईँको नेपालमा पनि प्रोफेसनल भन्दा त कम त छैनन्, तर विदेशमा अलिकति टेक्नोलोजीदेखि लिएर तपाईँको रिङदेखि लिएर तपाईँको सब कुरा फरक हुन्छ।
हजुर हजुर
तपाईँको अलिकति म विदेशीहरूसँग धेरै तपाईँको नेपालमै खेलेको पनि हो। तपाईँको 2019मा मैले युकेका बिग स्यामलाई पनि सँग खेलेका हो।
हजुर हजुर
तर इन्टरनेसनलसँग खेल्दा चाहिँ के अनुभव हुन्छ भने जस्तै उनीहरूले अब जस्तै हुन्छ नि, प्रोफेसनल छ कि उनीहरू, त्यो हिसाबले हामी पनि त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
हजुर हजुर
र नेपाललाई धेरै स्कोप छ रेस्लिङमा, नेपालको रेस्लिङमा धेरै क्रेजहरू छ र त्यो दर्शकको साथ सपोर्ट सधैँ रहिरहोस् भन्ने मेरो चाहना हो।
हजुर हजुर हजुर। अवश्य पनि। अन्तिममा केही छ तपाईँको मनमा लागेका कुरा र दर्शकलाई भन्नुपर्ने या नेपाल सरकारलाई केही भन्नुपर्ने?
नेपाल सरकारलाई भन्दा पनि दर्शकलाई के भन्न चाहने, सधैँ साथ र सपोर्ट गरेर राख्नुहोस् नेपाल रिङ रेस्लिङ एसोसिएसनलाई र सधैँ यसरी नै माया गरेर राख्नुहोस्। तपाईँहरू छौँ र हामी छौँ, धेरै सपोर्ट गर्नुहोस् भन्ने हाम्रो लागिरहेको छ।
पक्कै पनि दर्शक पनि उहाँले आज मनभित्रका जुन दुखाइहरू, जुन शरीरभित्रका दुखाइहरू, पीडाहरू सबै चाहिँ यो मेडलले र यो जितको खुसीले भुलिसके भन्नुभएको छ। उहाँसँगका कुराकानी मैले प्रश्न यहाँहरू समक्ष राखिसकेको छु। पक्कै पनि यो क्राइम टिभीसँग तपाईँसँगका संवादहरू सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। यहाँलाई एकदमै यो घाइतेका बावजुद पनि यो समय दिनुभयो। आजको विनर तपाईँ पनि बेस्ट विस र सधैँ तपाईँ सफल रहनुहोस्।
हस्,
नेपाली रिङमा मात्रै होइन, विदेशी रिङमा पनि तपाईँलाई अझै धेरै चाहिँ यस्ता मेडलहरू, यस्ता बेल्टहरू जितेको हेर्न पाउँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हेभीवेट बेल्टका हकदार हामीले भेटिसकेका छौँ। दर्शकवृन्द, लेडिज एन्ड जेन्टलमेन, यहाँ एकदमै डेभिड बाबाजीहरू एकदम भावुक हुनुभएको छ। तसर्थ डेभिडको हौसलाको लागि जोरदार ताली।
दर्शकवृन्द, आज जुन रेस्लिङ भएको थियो, नेपाली रेस्लिङ र हेभीवेट च्याम्पियनसिप जित्नुभएका डेभिडको आमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँको आँखामा आँसु देखिरहेको थिएँ। छोराले पिटाइ खाँदा आमालाई पीडा हुन्छ पक्कै पनि। उहाँ छोराले चाहिँ पिटाइ खाँदाखेरि आमा यता रोइरहनु भएको थियो। उहाँको यो अनुभव र छोराको चाहना, सानोदेखिको इच्छाका कुराहरूमा हामी प्रष्ट डेभिडको आमासँग हामी कुराकानी गर्छौँ। आमा, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते दर्शक सबलाई नमस्ते।
हजुरको शुभ नाम?
लक्ष्मीमाया महर्जन।
लुचीमाया महर्जन है।
हजुर
जस्तो छोरालाई त्यहाँ हेरिरहनु भएको थियो है, आँखामा आँसु पनि निकालिरहनु भएको थियो, यहाँ आँखामा अलिअलि आँसुहरू पनि आइराखेको छ।
हजुर हजुर
के त्यस्तो मनमा आयो जुन कुराले तपाईँको आँखामा आँसु आयो भन्नु?
अब आफ्नै छोरालाई पिटेपछि त माया त लागिहाल्छ नि।
हजुर, भनेपछि पिटाइ खाँदाखेरि कतै छोरालाई केही हुन्छ कि होइन, आमाको मन त हो है, मायाले पालेर राखेको छोरालाई अब यसरी पिट्दा त हजुर यो खेल हो होइन।
हजुर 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 माया लाग्छ।
अब हुन त अब यो डेन्जर छ, गाह्रो छ, छोराले निकै जोखिम उठाइरहनु भएको छ।
हजुर।
सानोदेखिको चाहना के थियो, उहाँका इच्छाहरू के थिए भन्नु?
अब बच्चादेखि नै त्यस्तो गर्ने भनेर विचार छ होला, मैले थाहै छैन।
ए, थाहा थिएन, आजै थाहा पाउनुभयो या ए कति वर्षपछि थाहा पाउनु?
होइन, पछि थाहा पायो, त्यस्तै 5-6 महिनापछि थाहा पाएको।
ए ए ए ए ए हजुर हजुर
मलाई चाहिँ केही पनि नभनिकन जहिले पनि जिममा जान्छु जिममा जान्छु भनेर हिँड्यो, थाहै छैन।
हजुर हजुर।
अनि पछि चाहिँ सबैजनाले भनेपछि अनि मैले छोराले ए बाबा यस्तो ठाउँमा गएको हो भनेपछि हो भन्यो। अनि किन गएको नि बाबा भने म बच्चादेखि नै मेरो इच्छा छ, त्यही भएर म त्यही लाइनमा जान्छु मम्मी भन्यो। मैले नजाऊ भने धेरै करायो, रोयो, मानेन।
ए भनेपछि मान्दै नमान्ने। आज छोरालाई हेर्नुभयो, अब बेलुका गएर फेरि आमा छोराको झगडा हुने कि छोरा यो तर खेल नखेल बाबु गाह्रो हुँदो रहेछ भन्नु त हुँदैन नि, या हिम्मत दिनुहुन्छ अझै छोरालाई?
अब नभन्ने, अब उसको इच्छा नै पुऱ्याउनु पर्यो नि।
हजुर, आज छोराले मेडल पनि जित्नु भएको छ होइन, हेभीवेट च्याम्पियनसिप को विनर पनि हो, उहाँले बेल्ट पनि आज प्राप्त गर्नुभएको छ, केही रकम पनि प्राप्त गर्नुभएको छ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर। अब खुसी त खुसी नै भयो।
अघि आँखामा आँसु थियो, अहिले चाहिँ खुसीको आँसु निस्किरहेको छ।
हजुर। अब आफ्नै छोराले पछि पछि सबै त चित्त त चित्तै दुखिहाल्छ होइन, तैपनि खुसी त खुसी छैन।
हजुर हजुर,
अब छोराहरूको खुसीको लागि आमा पनि खुसी गर्नु पर्यो नि, होइन त?
पक्कै पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, तपाईँका छोराका धेरै फ्यानहरू उर्लिराखेका थिए, डेभिड डेभिड भनिराखेका थिए, कसैले चाहिँ तस्बिरहरू फोटोहरू लगाएर चाहिँ डेभिड डेभिड भनिराखेका थिए।
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ कस्तो महसुस हुँदो?
त्यो बेलामा त धेरै नै खुसी छ, धेरै नै खुसी।
हजुर, भनेपछि छोरा लुकी लुकी जिम गर्न जान्छु भनेर राम्रै काम गरेका रहेछन्, देशलाई चिनाउने काम, एउटा खेलमा उन्नति प्रगतिको बाटोमा लागिरहेका रहेछन् भन्ने महसुस चाहिँ है?
हजुर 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 हजुर।
भित्रभित्रै खुसी हुनुभएको छ।
खुसी छ।
पक्कै पनि यहाँसँगका कुराकानी र तपाईँको आशीर्वादले छोरा चाहिँ सफल हुनुभएको छ।
हजुर।
पक्कै पनि यो निरन्तरता रहि नै रहोस्।
हजुर।
हस्, धन्यवाद। हस्, नमस्ते।
हस्।